ला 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 ओ हो ला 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 ला।
उपस्थित हुनुहुन्छ सबैलाई नमस्ते। र आज हरितालिका तीजको सम्पूर्ण नारीहरूलाई तथा दिदीबहिनीहरूलाई मेरो शुभकामना छ।
मन मुटुभरि तिमी नै छौ सारीभरि, तिमीलाई यो थाहा छ थाहा छैन ए माया, तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउँछ मन, तिम्रै यादमा हराउँछ मन, तिमीलाई यस्तो भएको छ भएको छैन ए माया, तिमीलाई यस्तो भएको छ भएको छैन।
Thank you so much. यो गीत
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, हो तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ यो माया होइन र, यो माया होइन र।
That's it. Thank you so much. धन्यवाद।
सम्पूर्ण चितवनवासीलाई म पूजा शर्माको नमस्ते। र सबैजनालाई आज महान छ, हामी नारीहरूको महान छ, हामी सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। र सबैजना एकदमै तिजको व्रत बस्नु पनि भएको होला, कतिजना धेरैजना हुनुहुन्छ होला यहाँ व्रत बस्नु भएको। र तपाईँले सोचेको चिजहरू सबै पुगोस्, तपाईँले आँटेको कामहरू राम्रो होस्, त्यही भन्न चाहन्छु। र आज हामी चितवन आएका छौँ, तपाईँहरूलाई थाहा छ यही छ सम्हालिन्छ कहिले मन हाम्रो यो शुक्रबारबाट लाग्दैछ। गीत सङ्गीतहरू त हेरिसक्नुभयो होला र यति धेरै माया पनि दिनुभएको छ र यही शुक्रबारबाट हाम्रो फिल्म लाग्दैछ।
उहाँबाट आएपछि त टक्क मिल्यो नि त फोटो खिच्नु। टक्क आउँछ फोटो खिच्ने नि होइन, आनन्दले उड्नु त्यो आउँछ फोटो खिच्नु त।
3, 4, पूजा
खिच्नु फोटो। अलिक साइड हुनु।
जोरदार ताली बजाउन गरिदिनु होला सम्पूर्ण। यतिखेर नेपालकै चर्चित नायिका पूजा शर्मा, यसै गरी चर्चित आकाश श्रेष्ठ र एकदमै चर्चित नायक सोनम टोपडेन, उहाँहरूलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम एकदमै सबैका चर्चित नायिका नायक हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ। उहाँहरूलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज तपाईँले यसो साइड बस्नु। ओके, आकाश श्रेष्ठको लागि जोरदार ताली। बुकिङ पुगेन। यो पहिलो टेली फिल्म छ सम्हालिन्छ कहिले मन, डिप्रेटेन हुनुहुन्छ उहाँ सोनम टोपडेन, उहाँको लागि पनि जोरदार ताली। तपाईँहरूले सम्हालिन्छ मनलाई माया गर्ने कि नगर्ने? एकचोटि उहाँहरूको लागि जोरदार ताली। अब स्टेजमा भए म उहाँहरूलाई एकैछिन
र उहाँहरूसँग खासै समय पनि छैन, त्यसैले अब हामी यहाँहरूले देखिसक्नु भएको उहाँहरू पूजाजी हुनुहुन्छ, आकाशजी हुनुहुन्छ, सोनमजी हुनुहुन्छ र थुप्रै हाम्रो देवदाजी हुनुहुन्छ, पत्रकार जगतको एउटा हिरो किङ हामी भन्छौँ। र हाम्रो माझमा आइसक्नु भएको आदरणीय व्यक्तित्वहरूलाई अब आजको यो तिजको अवसरमा उहाँहरू आउनुभएको छ आफ्नो चलचित्रको प्रमोसनको लागि। त्योभन्दा पनि विशेष गरी चितवनवासीले अत्यन्तै माया गर्ने व्यक्तित्व नायक नायिका उहाँलाई छोटो केही कुराहरू राख्नुको लागि हामी अनुरोध चाहन्छौँ। विशेष गरी महिलाको चाड भएको हुनाले हामी पूजाजीलाई आफ्नो केही मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि पूजाजीको लागि जोरदार ताली।
सम्पूर्ण चितवनवासीलाई म पूजा शर्माको नमस्ते। र सबैजनालाई आज महान छौँ हामी, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु र सबैजना एकदमै तिजको व्रत बस्नु पनि भएको होला। कतिजना धेरैजना हुनुहुन्छ होला यहाँ व्रत बस्नु भएको र तपाईँले सोचेको चिजहरू सबै पुगोस्, तपाईँले आँटेको कामहरू राम्रो होस्, त्यही भन्न चाहन्छु। र आज हामी चितवन आएका छौँ। तपाईँहरूलाई थाहा छ होला, यही छ सवारिन्छ कहिले मन हाम्रो यो शुक्रबारबाट लाग्दैछ। गीत सङ्गीतहरू त हेरिसक्नुभयो होला र यति धेरै माया पनि दिनुभएको छ र यही शुक्रबारबाट हाम्रो फिल्म लाग्दैछ, गएर हलसम्म हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो र सधैँ तपाईँहरूको आशीर्वाद हामीलाई रहिरहोस्, त्यही नै भन्छु। Thank you so much.
Thank you so much. फेरि उहाँलाई प्लिज उहाँहरू अगाडि यहाँ बस्नु होला, प्लिज तपाईँहरू यहाँ बस्नुहोस्। अहिले तपाईँहरू पछि लाग्छ एउटा गीत पछि एउटा हामी सानो एउटा महिला समूहहरूको प्रतियोगिताको गीत छ, तपाईँ देखाउँछौँ, त्यसपछि तपाईँहरूको बेजोड प्रस्तुति सबै रमाइलो गर्छौँ है।
ओके,
फेरि साँच्चै भन्दाखेरिमा राम्रो है, एकदम साँच्चै भन्दाखेरिमा चाहिँ मैले भनेको पनि थिएँ त्यतिखेर, उहाँहरूको धेरै फोन आएको थियो, हामीले लाइभ गरेका थियौँ, पत्रकार सम्मेलन थियो, पूजाजी नआउने भए त सबैजना म मात्र होइन, हामी सबै मर्नेवाला थियौँ। हामी उहाँहरू यति तपाईँहरूले यति धेरै माया गरेर आउनु खोज्नु भएको थियो कि मैले ट्रस्ट मी आज म पनि के अरे म तपाईँहरूलाई भगवान्लाई साक्षी राखेको छु, म पनि व्रतमा छु। उहाँहरू चाहिँ तपाईँहरूकै माया अगाडि यति धेरै माया गर्नुभएको, हेलिकप्टर लिएर यहाँ आउँदै हुनुहुन्थ्यो, तर हेलिकप्टर नमिले सम्भवतः मलाई लाग्छ हेलिकप्टरको तारतम्य नमिलेर उहाँहरू चाहिँ प्लेनमा भए जसरी पनि भेट्न जान्छु भनेर आउनुभएको छ। उहाँले यति धेरै माया देखाउनु भएको छ, उहाँहरूको लागि पनि तपाईँले त्यति नै धेरै माया गरिदिनु होला, त्यही आशा अपेक्षा राख्न चाहन्छु। म तपाईँहरूले पक्कै पनि माया गर्नुहुनेछ भनेर राख्दै अब क्रममा हामी एउटा टोल विकास संस्थाको प्रतिक्रिया देखाउँछौँ, त्यसपछि उहाँहरूको भरपुर मनोरञ्जनात्मक बेजोड प्रस्तुति रहनेछ, त्यसमा हामी सबै रमाउनेछौँ।
राम सरजी, हाम्रो माया त उहाँले 17 गते देख्नुहुन्छ के। ओके, ठिक छ।
एकदमै अवश्य।
अब हामी टोल विकासको एउटा नृत्य, सरी, हाम्रो चाहिँ समसामयिक विषयमा हामीले अहिले कम्पिटिसन गरिरहेको छौँ। उहाँको यो प्रस्तुति रहनेछ, फेरि अन्य कुराहरू गरौँला। ओके, उहाँले हामीलाई फेरि समय दिनुभएको छ। उहाँहरू अहिले नै काठमाडौँ फर्किनु पर्ने हुनुहुन्छ, यत्रो धेरै प्रमोसन लागि उहाँहरू देश दौरामा हुनुहुन्छ। मैले अघि भने हामी यति धेरै भाग्यमानी छौँ कि उहाँहरू जस्तो कलाकार आज हामीले सिनेमामा पर्दामा हेर्न आएको कलाकार प्रत्यक्ष हेर्न पाएका छौँ। उहाँले हामीलाई थोरै समय दिनुभयो, त्यो समयको लागि हाम्रा महिला दिदीबहिनीहरूको जुन 3 नम्बरको टिम छ उहाँलाई अघि मुनाजीले उद्घोष गरिसक्नु भएको छ। त्यो टिम कृपया मञ्चमा आइदिनु होला। र वाद्यवादनका साथीहरू रेडी हुनुहुन्छ तपाईँहरू? सर, 3 नम्बरको टिम समृद्धि टोलबाट हुनुहुन्छ उहाँहरू, कृपया मञ्चमा आइदिनु होला। हाम्रा अतिथि पाहुनाहरूको समय छैन, उहाँहरू अहिले तत्कालै फर्किहाल्नु पर्ने भएको हुँदा कृपया यहाँले छिटोभन्दा छिटो आएर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिदिनु होला।
समृद्धि टोल विकास संस्था, हामीले यहाँको नाम उच्चारण गरिसकेका छौँ, कृपया स्टेजमा आइदिनु होला। उहाँहरू छोटो समय लिएर आफ्नो व्यस्तताको बावजुद यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको यो समय, उहाँहरूको यो हाम्रो लागि यो मायाको कदर गर्नुपर्छ हामीले। कृपया स्टेजमा आइदिनु होला समृद्धि टोल विकास संस्था। र हामीसँग समय एकदमै कम छ, यदि हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने आफ्नो प्रस्तुतिका लागि कृपया स्टेजमा आइदिनु होला।
आइसक्नु भएको छ।
र जो जो सडक छेउमा हुनुहुन्छ, जो जो अलि यतातिर हुनुहुन्छ उहाँहरू कृपया अलि यता आइदिनु होला, किनकि आज रमाइलो माहौल छ, रमाइलो दिन छ, सवारी साधनको चाप यति धेरै बढिरहेको छ। यो अवस्थामा कुनै अप्रिय घटना नघटोस्, हामी यही चाहन्छौँ। हामी आफ्नै सुरक्षाको लागि कृपया यता आइदिनु होला। उहाँको लागि जोरदार ताली बजाइदिनु सबैजनाले, ल एकैचोटि बजाइदिनुहोस् होला, सबैजनाले बजाइदिनुहोस् है त।
शुभकामना। धन्यवाद कार्यक्रम प्रस्तुता दाजु। अनि आजको यस कार्यक्रममा अतिथि ग्रहण गर्नुभएका आकाश श्रेष्ठज्यू अनि पूजा शर्मा अनि सन्तोष देउजा सर, सम्पूर्ण यहाँ बस्नुभएका मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई आयोजना गर्नुभएका आयोजक टिमलाई एकदम हृदयदेखि नै धन्यवाद प्रकट गर्दै आजको यस कार्यक्रममा प्रतिस्पर्धी हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, महिला सङ्गठनबाट आउनुभएका सहभागी दिदीबहिनीहरू र सम्पूर्ण खैरेनी नगरपालिकाका सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले एउटा सानो गीत गाएको छु। यो मेरो पहिलो प्रयास हो अनि सानो एउटा महिलाको वेदनाको एउटा विषय बनाएर मैले गीत प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ एकदम सत्य घटनामा आधारित हो। अस्ति भर्खरै यही सिमलघारी वडा नम्बर 1 मा घटिरहेको लक्ष्मी निगारको जिन्दगीमा जुन घटेको घटना थियो, त्यही घटनालाई मैले आफूले त्यही आत्मकथालाई गीत मार्फत प्रस्तुत गर्न गइरहेको छु। आशा छ यो गीत सुनेर पक्कै पनि केही परिवर्तन हुनेछ, परिवर्तनको पाइलाहरू चाल्नेछ र म गीत सुरु गर्न चाहन्छु।
गीतमा कति भावना हुन्छ हेर्नुहोस् त, साँच्चीकै रोइराख्नु भएको छ। यो एउटा नारीको वेदना हो, समसामयिक विषय र घटनामा आधारित बनेर जुन उहाँको साँच्चीकै उहाँको आँसु, आँखामा आँसु, ओठमा वेदनाहरू पोखिएको थियो। तपाईँ देख्न सक्नुहुन्छ उहाँको आँखामा साँच्चीकै आँसु छल्किएको छ। यो वास्तवमा यो सत्यता नै हो। हिजो गाउने तीजको गीत र अहिलेको गीत कति फरक छ। हिजोको दिनलाई सम्झिने हो भने हाम्रा आमा हजुरआमाहरूले गाउने गीत, वेदनाका गीतहरू चाहिँ अहिले अलिकति फरक छ। पहिले पहिले हुन्थ्यो नि गीतहरू, तिज आए भन्थे सबै माइत जान्छन्, मै छोरी अब किन कसको माइत जाऊ, होइन, तिजैको रहर आयो बरीलाई। अब अहिलेको गीतहरू अचम्म अचम्म गीत छ हो। हाई मेरो फरिया झन् तल सार्यो झन् माथि सर्छ, हाई मेरो फरिया रे, हङकङको सारीले नेपालको धुलो उडायो। यस्तो यस्तो गीतहरू अहिले सुन्न पाइन्छ होइन मुना? ऊ पनि रोइरहेको छ, किन रोएको मुना, किन रोएको? तिम्रो त चाँडै बिहा हुन्छ नि, नरौ न। आकाशी यहीँ हुनुहुन्छ, सोनालजी यहाँ हुनुहुन्छ, देवनाथजी यहाँ हुनुहुन्छ, किन रोइरहेको? उहाँ चाहिँ लोक स्टार हो है सोनालजी, उहाँ लोक स्टार हो, टपेट लोक स्टार मुना अर्याल हुनुहुन्छ।
एकदमै गाह्रो भइरहेको गाउँछु भनेर आँट गरेर आइरहेको थिएँ, गाह्रो भयो।
गाउनु भयो प्लिज, बाँकी छ है तपाईँको।
जसो तसो दुई छोरालाई
एकदमै मन छुने हुन्छ र घटेको घटनाहरूलाई एकदमै छोएर बनाएको शब्दहरू गीत बनेको हुन्छ र एकदमै भावुक बनायो। र सबैजना जति पनि उपस्थित हुनुहुन्छ सबैलाई नमस्ते। र आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई तथा दिदीबहिनीहरूलाई मेरो शुभकामना छ। आज हामी चितवनको यस खैरेनीमा आएको छौँ। एकदमै खुसी लागेको छ, धेरै पछि यता उपस्थित हुन पाएँ। र आउँदै गरेको शुक्रबार हाम्रो फिल्म सम्हालिन्छ कहिले मन लाग्दैछ भदौ 17 गते। सबैले याद गर्नुहोला, एकचोटि पहिला जसरी माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, फेरि पनि आश गर्छौँ हामी यो चितवनवासीबाट तपाईँहरूको माया साथ सधैँभरि रहोस्। र एकचोटि फेरि सम्हालिन्छ कहिले मन एउटा राम्रो मुभी तपाईँहरूको माझ ल्याएको छौँ, कृपया हेर्नुहोला र खुब रमाइलो गर्नुहोला भन्न चाहन्छु। Thank you.
समय छैन, त्यसैले सलेमजी प्लिज हजुरले पनि केही महिला दिदीबहिनीहरूलाई, चितवनवासीहरूलाई, विशेष गरी तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्लिज?
म केही भन्न अगाडि हाम्रो यो सम्हालिन्छ कहिले मन फिल्मको एउटा मिठो गीत छ, म त्यो थोरै गुनगुनाइदिन्छु है त। मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउँछ मन, तिम्रै यादमा हराउँछ मन, तिमीलाई यस्तो भएको छ भएको छैन, ए माया तिमीलाई यस्तो भएको छ भएको छैन। Thank you so much. यो गीत चाहिँ मैले यो सम्हालिन्छ कहिले मन हाम्रो मुभीमा मैले गाएको छु र म गायन सँगसँगै यसपालि चाहिँ एज अ एक्टर म फर्स्ट टाइम नेपाली मुभी इन्डस्ट्रीमा आइरहेको छु र आशा छ तपाईँहरू सबैले हाम्रो यो सम्हालिन्छ कहिले मन फिल्मलाई सपोर्ट गर्नुहुन्छ भनेर एकदमै ठुलो आशा गर्दछु र यो फिल्म चाहिँ एकदमै राम्रो बनेको छ र तपाईँहरू सबैको मन जित्न सक्ने मेरो पूर्ण विश्वास छ भनेर म भन्न चाहन्छु। Thank you so much. Bhadau 17 गते चाहिँ हेर्न नबिर्सिदिनु होला। Thank you.
सलेमजी एउटा गीत, यो एकदमै सम्झिनु पर्ने गीत छ, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र। सलेमजीले आफैले गाउनुभएको गीत, एउटा गीत प्लिज ट्र्याकमा, यो गीत प्लिज ट्र्याक लगाइदिनु होला। तिम्रो घरको वरिपरि ऊ गर्नु न, नेट छैन, ट्र्याक लगाइदिनु एउटा गीत प्लिज।
हाम्रो म्युजिसियनहरू छ यता पछाडि हुनुहुन्छ, उहाँहरूले सबैलाई हाम्रो म्युजिसियनहरू पछाडि हुनुहुन्छ, हजुरहरूले घरको वरिपरि ट्र्याक बजाउन सक्नुहुन्छ। अभ्यास पर्दैन होला, म यतिकै गुनगुनाइदिन्छु है। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, हो तिमीलाई देख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ यो माया होइन र, यो माया होइन र। That's it. Thank you so much. धन्यवाद।
ओके, उहाँको यो कर्णप्रिय आवाजको लागि हामी सबै चितवनवासीको एकचोटि हल्ला सहितको ताली चाहिन्छ। ओके, हामी 17 गते चाहिँ सबैजना चाहिँ चितवनमा यो फिल्म लाग्दैछ, सम्भवतः जनज्योति हलमा पनि लाग्छ होला यो। हामी सबैले हेर्ने प्रण गरौँ, एकचोटि सबैले हुन्छ भन्नुहोस् है त, हामी सबैले हेर्ने हो।
ला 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 ला, ओ हो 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 हो, ला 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 ला। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे।
राख्नुहुने वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय आज यसको कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्छ राममणि न्यौपानेज्यूलाई पनि म यतिखेर स्टेजमा बोलाउन चाहन्छु।
राममणि न्यौपानेलाई प्लिज जोरदार ताली उहाँको लागि।
राममणि न्यौपानेज्यू उहाँ पनि स्टेजमा आउनुहुन्छ। म उहाँको हातबाट यतिखेर हाम्रो आकाश श्रेष्ठलाई मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यो कार्यक्रमको स्टार हाम्रो टाइटल स्पोन्सर पनि रहनु भएको छ र हामीलाई यति धेरै माया गरेर सबै र भव्य रूपमा यो कार्यक्रमलाई सहयोग गर्नुहुने र विभिन्न सामाजिक क्षेत्रमा पनि त्यत्तिकै मात्र कार्यक्रम गरेर कार्यक्रमलाई सफल बनाउनको लागि अतुलनीय भूमिका निर्वाह गर्नुहुने न्यू प्रभु म्याग्दी सुनचाँदी पसलका सञ्चालक प्रोपाइटर द्वय रामचन्द्र सेन्चुरी र बिना सेन्चुरी ज्यूको हातबाट हाम्रो पूजा शर्माज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक सविनय अनुरोध गर्दछु।
र अहिले भने आउँदै हुनुहुन्छ, पहिला हामी राममणि न्यौपाने आउँदै हुनुहुन्छ आकाश श्रेष्ठज्यूलाई पहिला राममणि न्यौपानेज्यूबाट हामी उहाँलाई टोकन अफ लभ हामी दिँदैछौँ। त्यसपछि राम सेन्चुरीज्यू र मिना सेन्चुरीज्यूबाट आकाश श्रेष्ठज्यूलाई आदरणीय हाम्रो आदरणीय समाजसेवी वरिष्ठ समाजसेवी आदरणीय दाई हुनुहुन्छ राममणि न्यौपानेज्यू, प्लिज टोकन अफ लभ।
ल यो सँगै म फ्रेड टिभीका प्रबन्ध निर्देशक अस्मिताजीलाई पनि सँगै साथ ल एकदमै उहाँहरूको लागि जोरदार तालीका लागि स्वागत गर्न चाहन्छु। म सबैलाई अनुरोध गर्न पनि चाहन्छु।
अब भने प्रभु म्याग्दी सुन चाँदी पसलका प्रबन्ध निर्देशक राम सेन्चुरीज्यू र मिना सेन्चुरीज्यूबाट पूजा शर्माज्यूलाई
र पूजा हाम्रो नेपालकै चर्चित नायिका, सबैको मन र ढुकढुकीमा बस्ने अर्को नायिका हुनुहुन्छ पूजा शर्मा, उहाँको लागि मायाको चिनो प्रदान गर्ने तपाईँ खै त ताली। यो मायाले पक्कै पनि सुपर डुपर उहाँहरूको चाहिँ हेर्नुहुनेछ। र यसै गरी उहाँको पहिले एकदम धेरै धेरै सुपर हिट गीतहरू छन्, जुन गीतहरूले हाम्रा नसाहरू तरङ्ग बनाउनेछन्। अहिले पनि हामीलाई सङ्गीतको त्यो आयाम र दुनियाँमा हामीलाई छुट्टै संसारमा लानेछन् सोनम टोपडेन। र उहाँको पहिलो डेब्यु गरेको फिल्म हो। साँच्चै माया गर्नुपर्ने दिन आएको छ। हामीले उहाँ टिप्टियन हुनुहुन्छ, टिप्टियन, तर पनि हामीले यति राम्रो फिल्म दिनुभएको छ। उहाँलाई सम्मान गरिदिनका लागि हाम्रो स्मारिका एजुकेसन कन्सल्टेन्सीका प्रोफेसर कोएज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ईश्वरीजी पनि
ओके,
सर म्याम दुवैजना आइदिनु होला कृपया। आतुर हुनुहुन्छ सोनमजी यहाँको टोकन अफ लभ मायाको चिनो लिनुको लागि। एउटा सामूहिक फोटो राममणि न्यौपाने दाई अगाडि आइदिनु होला। राम सेन्चुरीजी, मिना बहिनी, सर म्याम, यहाँहरू सबैजना एकै ठाउँ बस्नुहोस् न, एउटा सामूहिक फोटो है एउटा।
यो एउटा सामूहिक फोटो सामूहिक फोटो
रामेश्वर रिजालजी, अस्मिता बहिनी, यसै गरी मुना रियाल, हामी पनि किन पछाडि पऱ्यो, हामी त कार्यक्रमको होस्ट हो नि यार, आउन सीताजी please. Okay, thank you so much, thank you everyone.
ल thank you, धेरै धन्यवाद sir. उहाँहरूको एकदमै गीत बजाइदिनु होला। र सँगसँगै यतिखेर हामीले एउटा प्रोमो दिएका छौँ, राममणि सरलाई सम्मान गरिदिन। राममणि सरको त्यहाँ सम्मान छ, त्यो बजाइदिनु होला।
यो सम्मान चाहिँ हामी कलाकार आकाश श्रेष्ठज्यू के छ
राममणि सरको त्यहाँ छ त्यहाँ र
Hello, bye bye
अब यतिखेर
bye just.
कृपया
एकदमै अझ प्रतियोगिता बाँकी छ र लाइभ तोरी बाँकी छ, लाइभ तोरी बाँकी छ।
सुरक्षाकर्मीज्यूहरू हाम्रा कलाकार आदरणीय मित्रहरूलाई उहाँको गन्तव्यसम्म पुर्याइदिनुको लागि, सहयोग गरिदिनुको लागि म सुरक्षाकर्मी मित्रज्यूहरूलाई हार्दिक अनुरोध चाहन्छु।
सबैलाई यो अनुरोध गर्न चाहन्छु।
प्लिज भोलिन्टियर मित्रहरू, लियो क्लब अफका लाइभ तोरी बाँकी छ, हामीसँग अहिले धेरै कार्यक्रमहरू बाँकी छ। यहाँहरू मात्रै नभए अझै थुप्रै कार्यक्रमहरू बाँकी नै छ। तपाईँले लाइभ लोकदोहोरी यहाँ राष्ट्रिय लोकदोहोरी गायिका सीता खरेलजी हुनुहुन्छ अनि लोक स्टार मुना अर्यालजी यहाँ हुनुहुन्छ, रामलीलाल यहीँ छ होइन, रामेश्वर रिजालजी यहीँ हुनुहुन्छ। अहिले हामी यति बेला सम्मान कार्यक्रमलाई जोड्दैछौँ र यो सम्मान गरिदिनु हुनका लागि चाहिँ सुमन शाहले अब यस उहाँले यो ठाउँमा अत्यन्तै एउटा शानदार तौरबाट आफ्नै क्षमताबाट, आफ्नै कार्यक्षमताबाट सबैवर्गको अतुलनीय ज्यूहरूलाई यति बेला हामी सम्मान गर्नेछौँ। जति नै सम्मान गरे पनि सम्मान कम हुनेछ यहाँहरूको बिचमा। यहाँहरूले यो समाजप्रति खेल्नुभएको अतुलनीय भूमिकाको हामी आज यो पर्वको दिनमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ र तपाईँहरूको आगामी दिनको कार्यकाल भगवान्ले तपाईँलाई चाहिँ सबैमाथको जीवन सुखमय होस् भन्ने कामना पनि गर्न चाहन्छु। यति बेला म सम्मानलाई जोड्न चाहन्छु। यो कार्यक्रमलाई भव्य र सफल रूपमा सम्पन्न गर्नको लागि हामी मुख्य सहयोगको रूपमा सहयोग गर्ने हामी आफूले